कोका भाग 1 र भाग 2 गरेर पानी ल्याएको चाहिँ 12 देखि 15 करोडको बिचमा भन्छ हैन, त्यसको अडिट छैन भन्छ। अनि त्यो पानी चाहिँ जम्मा जम्मी 20 लाख लिटर मात्रै आयो भन्ने कुरो तपाईँकै राजु पोखरेलले नापेरै भनेको छु भन्ने कुरा राजु पोखरेलले कुरा राख्नु भएको छ।
उहाँले नाप्नुभयो है। ओके,
अनि यता 4 देखि 5 करोडको पानी चाहिँ पर डे प्रतिदिन 40 देखि 50 लाख लिटर आउने, यो त पुरै चन्दा रकमको दुरुपयोग भएन र भन्ने कुरा आएको छ तपाईँमाथि।
यस्तो छ, यस्तो छ, के छ भने नि, सुन्नु न, सुन्नु न, त्यसमा सुन्नु न, यस्तो छ, यस्तो छ कि हाल्दै हाल्दैन आएर तँलाई नै दिन्छु भन्छ।
अध्यक्षज्यू नि हजुरले नगर कोष भनेर खाता खोल्नु भएको थियो, त्यहाँ पैसा जम्मा भएन भन्ने कुरा पनि आएको थियो, किन गर्नु भएन त्यो? यो यसलाई के भने हजुरले 42 किलोमिटरबाट ल्याएको 98 दिनमा ल्याउनु भएकोमा उच्च सम्मान नै गरेको छन्।
अब ओ हाम्रो ऊ रेडी रेडी है साथीहरू, रेडी है।
यसमा के छ हजुरको प्रतिक्रिया?
यस्तो छ। त्यसमा चाहिँ के छ भने नि, कुरा राम्रो आयो। सबैभन्दा पहिला त श्रमदान भनेको कुरा तपाईँको चाहिँ नि सरकारी बजेट होइन, यो कुरामा प्रष्ट हुनुपर्छ हामी है। श्रमदानबाट आएको कुरा अडिटेबल हो भन्ने कुरा हुँदैन। तथापि हामीले प्रत्येक पैसा, प्रत्येक रुपियाँ हामीले लाइभमा गरेर लिएका छौँ। त्यसको तपाईँको चाहिँ नि हिसाब किताब हामीले सार्वजनिक गरेका छौँ है। अब जस्तै हामीले काम गर्दै गर्दा सपोज तपाईँले काम गर्नुहुन्छ, तपाईँ ल इक्जाम्पल तपाईँले लिनुहुन्छ एउटा, तपाईँ एउटा श्रम अभियान चलाउनुहुन्छ, तपाईँलाई खाजा खानाको लागि मैले पैसा दिन्छु अथवा खाजा किनिदिन्छु, भात किनिदिन्छु, त्यसको अडिट खोजेर साध्य होला त? अडिट सुन्नु न, अडिट साध्य होला? हुँदैन नि। तथापि हामीले देखाउने हिसाब देखाएको छ। सरकारी बजेट त होइन यो, होइन दिनै पर्थ्यो भन्ने अनिवार्य कुरा पनि होइन। आफ्नो पितृको नाममा, बाजेको नाममा, बोजूको नाममा, आमाको नाममा, बाबाको नाममा दिनुभयो, मलाई धेरेर दिनुभयो है, हेर्नुहोस् है, हर्क साम्पाङ इमान्दार छ भनेर दिनुभयो है। त्यो गरेर हामीले रिजल्ट निकाल्यौँ निकालेनौँ भन्ने कुरा हो, रिजल्ट निस्क्यो। अब अहिले आएर चाहिँ अनेक परीको प्रश्न गरेर ती प्रश्न गर्ने मान्छेहरूलाई म भन्न चाहन्छु, ती मान्छेहरूले कति सहयोग गर्नुभयो एउटा कुरा, र कति दिन मलाई सघाउनु भयो, कति सेकेन्ड, कति घन्टा, कति तपाईँको चाहिँ नि हप्ता सघाएको हो मलाई, उहाँहरूले केही पनि सघाउनु भएन।
अध्यक्षज्यू नि हजुरले नगर कोष भनेर खाता खोल्नु भएको थियो, त्यहाँ पैसा जम्मा भएन भन्ने कुरा पनि आएको थियो, किन गर्नु भएन त्यो?
सुन्नु न, सुन्नु न, त्यसमा सुन्नु न, यस्तो छ, यस्तो छ कि नगर कोष भन्ने खाता अब त्यसमा त मान्छेले लगाउनु चाहेन त अब के गर्ने मैले, होइन? खाता खोलेर सार्वजनिक पनि गरे हो नम्बरमा। जनतालाई विश्वास हर्क साम्पाङलाई धेरै गर्यो, राज्यलाई गरेन, यसरी बुझ्नु न है। नगरपालिकालाई विश्वासै गरेन त, मैले खाता त सार्वजनिक गरेँ नि त, यहाँ हाल्नु भनेर, अब हाल्दै हाल्दैन आएर तँलाई नै दिन्छु भन्छ। र अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि हामीले यत्रो श्रम संस्कृति पार्क दुनियाँ गऱ्यौँ नि त, होइन? झन्डै झन्डै 1.5 अर्बको तपाईँको सम्पत्ति जोड्यौँ भन्छु म चाहिँ, दाबी गर्छु होइन, त्यत्रो गरियो। अब त्यो सम्पत्ति मैले आफैले व्यक्तिगत रूपमा दुरुपयोग र अपचलन त गरिनँ, त्यो सम्पत्ति त इमान्दार तरिकाले जोडियो।